म हिउँसँग रमाएको मान्छे, मलाई नसोध त्यहाँ कति चिसो छ भनेर। म त हिउँलाई हत्केलामा राख्ने मान्छे, नसोध त्यहाँ कति चिसो छ भनेर। म त आगोसँग खेलेको मान्छे, मलाई नसोध त्यो रापले कति पोल्छ भनेर। म त आगोलाई पैतालाले कुल्चने मान्छे, नसोध त्यो रापले कति पोल्छ भनेर। म त आँधी हुरीसँग बग्ने मान्छे, मलाई नसोध त्यहाँ कति बेग छ भनेर। म त आँधी हुरीसँग रमाएको बेग हो, नसोध त्यहाँ कति बर्सात छ भनेर। म त एउटा रात हुँ, मलाई नसोध रातमा कति चोट लुकेको हुन्छ भनेर। म त लुटिएर सर्वस्व गुमाएको मान्छे, नसोध त्यहाँ कति पीडा छ भनेर। म त एउटा दिन हुँ, मलाई नसोध दिनमा कति हत्या हुन्छ भनेर। म त सिकारीले शिकार बनाएको मान्छे, नसोध त्यहाँ कति पीडा छ भनेर, नसोध त्यहाँ कति पीडा छ भनेर।
म कविको कविता हुँ, चित्रकारको कुचीले रुचाएको चित्र हुँ, रङ्गमञ्चको गहना हुँ, म नारी हुँ। कवि तथा साहित्यकार रेजिना पाण्डेको जन्म बुबा अच्युतराज पाण्डे र आमा जानकी पाण्डेका सुपुत्रीका रूपमा मैतीदेवी काठमाडौँमा भएको हो। स्कुले जीवनदेखि नै साहित्यमा रुचि राख्ने उनले विभिन्न विधामा कलम चलाउँदै आएकी छिन्। विभिन्न कार्यक्रम र कवि गोष्ठीहरूमा सहभागिता जनाउँदै आएकी उनले दृष्टि साप्ताहिकमा 2 दशकदेखि जम्काभेट स्तम्भ लेखन गरिरहेकी छिन्। उनले 10 वर्ष बैंकमा काम गरेको अनुभव सँगालेकी छिन्। भर्खरै उनको अस्तित्व कथा संग्रह प्रकाशित भएको छ। हेपिएका, सधैँ दमनमा परेका र महिलाका दमित इच्छाहरूलाई उनले कथा मार्फत बाहिर ल्याएकी छिन्। प्रेम अभावका कारण अक्सर घर र सम्बन्धहरूमा मानिसले आआफ्नो अस्तित्व गुमाएका छन्। अस्तित्व हराएका र अस्तित्वका लागि सङ्घर्षरत नारी अन्तर्मनका दबिएका इच्छाहरूको उजागर गर्दै जिन्दगी बाँच्ने क्रममा एउटी महिलाले भोग्ने हरेक दुर्दशा उनका कथामा पढ्न सकिन्छ। उनले आफ्नो कथामा नारी मनका भावका साथसाथै पुरुष मनोविज्ञानलाई पनि उतारेकी छिन्। साहित्यलाई माया गर्ने रेजिना पाण्डेका प्रकाशित कृतिहरू अविरल पानाहरू, सुख खोज्दाका दिनहरू, अस्तित्व लगायत विभिन्न पत्र पत्रिकामा कथा, कविता, लेखहरू प्रकाशित भइरहेका छन्। उनले दृष्टि साप्ताहिक सम्मान, रत्नबाल पुरस्कार लगायतका विभिन्न पुरस्कार र मान सम्मान पाएकी छिन्। उनी निरन्तर साहित्यमा साधना गरिरहेकी छिन्। कति लेख्यौ काव्यहरू, लेखिरह्यौ कथाहरू, कति लेख्यौ काव्यहरू, लेखिरह्यौ कथाहरू, सृजनामा पोखिरह्यौ आफ्ना मनका व्यथाहरू, सृजनामा पोखिरह्यौ आफ्ना मनका व्यथाहरू। नमस्कार, एबी न्युज खबरको साहित्यिक कार्यक्रम स्रष्टा र साहित्यमा यहाँहरूलाई हार्दिक स्वागत छ। म भगवती बस्नेत। साप्ताहिक कार्यक्रम स्रष्टा र साहित्यमा हामी नेपाली भाषा, साहित्य, कला र संस्कृतिको क्षेत्रसँग सम्बन्धित एकजना स्रष्टासँग भेटवार्ता गर्ने गर्छौँ। आजको भेटवार्ताका लागि हामीसँग हुनुहुन्छ साहित्यकार रेजिना पाण्डे। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद दिजु।
यहाँ चाहिँ कथाकार, अहिले पछिल्लो समय कथाकार बन्नुभएको छ। भर्खरै मात्र यहाँको अस्तित्व कथा सङ्ग्रह बजारमा आएको छ। कस्ता कस्ता प्रतिक्रिया पाइरहनु भएको छ?
2 महिना भयो मेरो किताब निस्केको, राम्रो प्रतिक्रिया पाइरहेको छु होइन। अलि समाजकै पात्रहरू उभ्याएर लेखेको छु मैले, समाजकै व्यथा वेदनाहरू भोगेका कथाहरू भएकोले पनि होला सबैले रुचाइराख्नु भएको छ कथा।
अब भनौँ न, एउटा कथा लेखेपछि फेरि आख्यानतिर जाउँ जस्तो पनि लाग्छ होइन, अनि अर्को कथा फेरि पनि लेख्छु अथवा त्यही कथाले चाहिँ तपाईँलाई प्रेरित गरेर कथा फेरि अर्को बुन्छु भन्ने सोच आइरहेछ कि आख्यानतिर जान्छु भन्ने लागिरहेछ?
होइन, सोचिरहेको छु, किनभने यसको प्रतिक्रिया राम्रो आएको भएर अब एउटा उपन्यास गरौँ कि भन्ने सोची पनि रहेको छु, तयारी पनि गरिरहेको छु। अब हेरौँ, अहिले भर्खरै यो कथा निस्केको छ, अब यही कथालाई अहिले बिस्तारै रूपमा अझै धेरै प्रतिक्रिया लिउँ कि जस्तो लागेको छ, के कस्ता छन्।
अनि यहाँले एउटा कथाको शीर्षक अस्तित्व राख्नु भएको छ होइन, एउटा नारी अस्तित्व मा पनि भर पर्छ होइन, एउटा नारीले लेखेका कुराहरू चाहिँ कस्ता अस्तित्वका छन्, त्यहाँका कुराहरू कतिका गहकिला छन्, पुरुषको दाँजोमा लेख्न सकेको छ कि छैन भन्ने पनि धेरै कुराहरू आउँछन्। अस्तित्व भन्ने शीर्षक चाहिँ कसरी जुर्यो?
यो कथाको उनै शीर्षक नै अस्तित्व नै हो। नारी पात्रले खोजेको अस्तित्व हो नि त। यो हरेक 17वटा कथामा नारी पात्रले अस्तित्व खोजेको छ आफ्नो आफ्नो भागबाट।
तपाईँले आफ्नो जीवनमा होइन जुन चाहिँ एउटा समाजमा भोगिरहनु भएको छ, समाजमा चाहिँ तपाईँले आफूले आफूलाई म कतिको आफ्नो अस्तित्व कतिको राख्न सकेको जस्तो लाग्छ?
ठिकै राखेको छु जस्तो लागेको छ अस्तित्वको खोजी गर्दाखेरि, किनभने म महिला हुँ। महिलाले आफूले कति लिमिटसम्म रहेर आफ्नो अस्तित्वको खोजी गर्ने भन्ने कुराहरू पनि हुन्छन् होइन। यो कथाको पनि यही नै छ, महिलाले अस्तित्व खोजेको छ र हरेक महिलाले आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो लेभलबाट अस्तित्व खोजेका छन्।
यहाँले सुरुमा आमा कविता लेखेर एउटा साहित्य सृजनातिर लाग्नुभयो। आमा शब्द सुन्ने बित्तिकै त्यो चाहिँ एकदमै आमाको शब्दलाई हामी चाहिँ वर्णन गर्नै सक्दैनौँ होइन, आमा चाहिँ शब्द नै महान हुन्छ। त्यो बेलामा आमा भन्ने कविताको केही लाइनहरू सम्झना छ यहाँलाई?
अहिले खासै सम्झना चाहिँ छैन मलाई होइन, तर मैले त्यति बेला लेख्दाखेरि त आमाभन्दा पनि हजुरआमाको पात्र देखेर मैले लेखेको हो त्यति बेला चाहिँ, किनभने हजुरआमाले गरेका दुःखहरू त्यो टाइममा मैले देखेको थिएँ कि गाईबस्तुहरू भन, अफिस जाऊ, कार्यालय जाऊ, यति एउटा आइमाई पनि यति हुँदो रहेछ त्यो समयमा भन्ने कुरा नि, त्यो विचार गरेर लेखेको हो मैले। आमालाई दुःखहरू सङ्घर्षहरू देखेर लेखेको कथा।
भन्न खोजेको हजुरआमाको दुःखहरू, सङ्घर्षहरू होइन, एउटा महिलाले अहिले पनि त्यो हजुरआमाको दुःख अहिले हाम्रोसम्म नातिनीको एउटा पिँढीमा आइपुग्दा पनि अझ पनि महिलाहरूले घर व्यवहारमा पनि सम्पूर्ण कामहरू गर्नुपर्छ, अफिस पनि गर्नुपर्छ, छोराछोरी पनि हेर्नुपर्छ, समाजका अन्य कामहरूमा पनि सहभागी हुनुपर्छ। यसमा चाहिँ आफूलाई कसरी उभ्याइरहनु भएको छ?
एउटा महिलालाई गाह्रो चाहिँ गाह्रो छ, किनभने हजुरआमाको पालदेखि नै आजको नातिनीको पुस्तासम्म आइपुग्दा पनि गाह्रो छ। समाज हेर्नु पर्यो, परिवार हेर्नु पर्यो, सबैलाई बुझेर लेख्दाखेरि आफ्नो काम जिम्मेवारी बुझाइ गर्दाखेरि त गाह्रो नै छ, अझै पनि गाह्रो छ जस्तो लाग्छ मलाई चाहिँ।
अहिले चाहिँ कसरी समय निकालेर कुन बेलामा लेख्नुहुन्छ? यहाँको लेखन समय कुन हो?
लेख्ने समय म साँझ बेलुका चाहिँ जहिले पनि म आधी घन्टा छुट्याउँछु,
आधी घन्टामा त एउटा कविता पनि लेखिसक्दैन, अनि कथाहरू कसरी लेख्नु?
सक्दैन, तर आधी घन्टा चाहिँ मैले दैनिकी छुट्याएको छु। अब त्यसमा कसरी गर्ने, अब शनिबारको दिन राखेर हेरेर गर्ने, जस नियमितै चाहिँ गरिरहेको छु मैले। यो बाहेक पनि मेरो अब ड्युटीहरू पनि छन्। अब 9:30 बजीदेखि 5 बजीसम्म मेरो अफिस छ, त्यसपछि दृष्टिमा जान्छु, दृष्टिमा पनि लेख्नु पर्यो होइन, त्यहाँ लेख्दै जान्छु। त्यसपछि आफूलाई रुचाएको विषय भनेको साहित्य हो। साहित्यमा म हरेक कुराहरू पाउँछु क्या, आफूलाई लेख्न परेको मेरा दुःख पीडा गुनासो सबै साहित्यबाट नै पाउँछु। दिउँसभरि गरेका कामहरू दुःखहरू चाहिँ यही लेखेर नै बिर्सन्छु क्या मैले।
यहाँले दृष्टिमा जम्का भेटमा चाहिँ निरन्तर स्तम्भ लेखिरहनु भएको छ, त्यहाँ चाहिँ कस्ता कस्ता विषयवस्तुहरू लेख्नुहुन्छ?
त्यहाँ चाहिँ महिला पात्रहरूलाई नै लिएर अन्तर्वार्ताहरू लिन्छु मैले। उहाँहरूले गर्नुभएको जीवनका सङ्घर्षहरू, उहाँहरूका कथा भोगाइहरू लिएर एउटा अन्तर्वार्ता तयार गर्छु मैले।
जम्का भेट भनेको तपाईँहरूको मान्छेहरूसँग प्रत्येक हप्ता चाहिँ नयाँ नयाँ मान्छेहरूसँग भेट भएर त्यो कुराकानीहरू गर्नुहुन्छ।
गर्छु हजुर, त्यही गर्छु। अब हाम्रो चाँडै नै युट्युबबाट पनि आउँदैछ, युट्युबमा पनि आउँदैछ, अब त्यसमा पनि व्यस्त भइन्छ अब बिस्तारै।
अविरल पानाहरू भन्ने एउटा कविता सङ्ग्रह पनि यहाँले लेख्नु भएको छ, त्यसमा कस्ता कस्ता कविताहरू सङ्ग्रहित छन्?
पहिलो कविता सङ्ग्रह त्यो चाहिँ खासै मैले बाल्यकालमा लेखेको भएर, अलिकति उमेर काँचो उमेरमै लेखेको भएर यसमा यस्तो जे आयो त्यही नै लेखेँ क्या त्यति बेला मैले। अब कुनै कुनै शीर्षक आमाको होला, कुनै प्रकृतिको होला, कुनै अब गाई गोठका कुराहरू होलान्, कतै घरका होलान्, कतै पिताका कुराहरू होलान् होइन, त्यो सबै छ। त्यति बेला चाहिँ मैले कुनै पनि तपाईँले सोचेर लेखेको थिइनँ। मलाई एउटा लेख्ने उत्साह जाग्यो, परिवारले पनि लेख भन्नुभयो, लेखेँ होइन। लेखिसकेपछि अब यतिको के अरे 40वटा कविता बन्यो, बनिसकेपछि परिवारले ल निकाल भन्नुभयो, निक्लियो, त्यसरी भएको हो।
अनि साहित्य लेखौँ अथवा साहित्यतर्फ लागौँ भन्ने चाहिँ कतिखेर लाग्यो यहाँलाई? कतिखेरतिर कत्रो उमेर भएपछि चाहिँ म साहित्यतर्फ लाग्नुपर्छ, मैले साहित्य लेख्नुपर्छ भन्ने चाहिँ कहिले लाग्यो?
उमेर चाहिँ मलाई ठ्याक्कै थाहा भएन, तर हाम्रो परिवारमा चाहिँ, मेरो परिवारमा चाहिँ खासै कोही पनि लेख्नुहुन्न होइन, तर पनि मेरो हजुरबा चाहिँ लेख्नुहुन्थ्यो अरे कि, अनि त्यसको अब छवि ममा आएको हो कि मैले चाहिँ बाल्यकालदेखि नै जस्तो हजुरको रेडियो नाटकहरू भयो, अब जस्तो बाल कार्यक्रममा कविताहरू पढ्न जान्थेँ क्या, मलाई एउटा रहर लाग्थ्यो, एउटा इच्छा। स्कुल नै जीवन देखि नै हो,
स्कुल जीवनदेखि नै साहित्यतर्फ यहाँको रुझान बढिरहेको थियो, अझ अहिले चाहिँ अझै बढिरहेछ भनौँ न।
अझ बढिरहेको छ।
विशेष गरी यहाँले कविता, कथा अनि विभिन्न लेखहरू पनि लेखिरहनु भएको छ। त्यसमा चाहिँ यहाँलाई विशेष गरी आफूलाई खुल्ने हुन्छ नि एउटा विधा, यो विधामा चाहिँ मलाई निर्धक्क भएर म लेख्न सक्छु अथवा यसमा चाहिँ मलाई बढी रुचि लाग्छ भन्ने विधा चाहिँ कुन?
मलाई बनावटी भन्दा पनि यथार्थपरक लेख्न मन लाग्ने भएको भएर समाजकै कुनै पनि वस्तु पात्र उभ्याएर नै लेख्छु मैले चाहिँ। त्यही पात्र त्यस्तै विषय चाहिँ लेख्न मलाई अलि रुचि लाग्छ।
अनि तपाईँले महिला भर्सेस महिला भन्ने एउटा लेख पनि लेख्नु भएको थियो, त्यो बारेमा केही भनिदिनुहोस्।
महिला भएपछि त्यो चाहिँ महिलाले चाहिँ महिलाकै आलोचना गरिरहेछ के, महिलाले महिलाकै खुट्टा तान्ने काम गरिरहेको छ। महिलाले महिला, किन पुरुषले चाहिँ हामीलाई कहिले पनि पछाडिबाट तँ यस्तो छस् भनेर कहिले पनि भनेको छैन मलाई चाहिँ कि होइन। तर म कतै जान्छु भनेपछि आधी घन्टा घर जाँदा पनि मलाई मेरो छिमेकीहरूले भनिरहनु भएको हुन्छ, अलिकति ढिलो भने बेला मलाई मेरो आमाले भनिरहनु भएको छ त किन ढिलो आइस काम गर्दा होइन। महिलाले महिलालाई नै आलोचना गरेको हो कि भन्ने जस्तो लागेर अनि मैले लेखेको हो।
अनि यहाँले अब भनौँ न अहिले चाहिँ अब काठमाडौँमा विशेष गरी बालेनको निकै चर्चा छ होइन, अनि यहाँले बालेनको मोह भनेर पनि लेख्नु भएको थियो, अहिलेको कस्तो मोह पाउनुभयो यहाँले?
उहाँले गर्नुभएको कामहरू मलाई राम्रो लाग्छ क्या। मैले फर्स्ट उहाँ जुन बेला बालेनजीले निर्वाचन लडेर आउनुभएको बेला नै त्यही महिना दिन नपुग्दै लेखेको आर्टिकल हो त्यो मैले होइन। अब त्यो चाहिँ मलाई उहाँले गर्नुभएको कामहरू जुन युवा पिँढीलाई जुन लागेको थियो नि बालेनलाई दिनुपर्छ एउटा जमघट जुन एउटा भेला थियो नि, पक्कै पनि उहाँले गर्न सक्नुहुन्छ भन्ने जस्तो लागेर मैले लेखेको हो। तर लेख्दै जाँदा उहाँ आउनुभयो, आउनु भएपछि जुन युवा पुस्ता वृद्ध सबैलाई उहाँलाई मन पराउन थाल्नुभयो नि त सबैले, अनि त्यो मोह देखेर नै लेखेको मैले चाहिँ।
अनि यहाँले सडकमा बस्ने कलाकारहरूमा पनि लेख्नु भएको छ होइन, सुपरहिट कहिले बनेनन् उनीहरू भनेर, त्यो चाहिँ के, त्यो चाहिँ कहाँ जाँदा कस्तो प्रसङ्गले लेख्नुभयो?
होइन, त्यो यस्तो हो, जहिले पनि धनीमानीकै मेजमानी रह्यो क्या जहिले पनि। अब त्यो सडकमा बसेर पाइलै पछि गाइराख्नु भएको छ नि, उहाँहरूको ध्यान आकर्षण त गएको छैन नि। परिवर्तन त भयो, राजनीतिहरू परिवर्तन भयो, समाज पनि परिवर्तन भयो, आफ्नो ठाउँमा छ होइन। तर त्यहाँ एउटा अन्धो मान्छे, एउटा बेवारिस मान्छे दैनिकी त्यहीँ बसेर गाइरहेको छ क्या, तर उसको आँखा त्यहाँ कहिले पनि पुगेको छैन नि त मान्छेको। ऊ गाइरहेछ, 5 रुपियाँ उठाइरहेको छ, गाइरहेछ, 5 रुपियाँ उठाइरहेछ, तर यसरी नै चलिरहेछ उसको जीवन। त्यो मान्छे पनि त एउटा गायक बन्न सक्छ होला नि कसैको नजरमा पर्यो भने त। कुरा चाहिँ हामी ठुला ठुला गर्छौँ होइन, तर एउटा मान्छे, एउटा महिलाहरूलाई उभ्याएर, एउटा सडकका मान्छे उभ्याएर लगेर त कसैले पनि त काम गर भनेर कसैले पनि दिँदो रहेन रहेछ भन्ने कुरा हो त्यो चाहिँ।
यहाँले भनौँ न अहिले चाहिँ दसैँ आइरहेछ होइन, आउँदैछ, यहाँले बाल्यकालमा मनाउनु भएको दसैँ र अहिले आइरहेको दसैँको यो बदलिँदो माहौल चाहिँ कस्तो पाउनु?
धेरै फरक छ। त्यति बेला आमाले, त्यति बेला आफूसँग जिम्मेवारी थिएन, आमा बुवाले किनिदिएको एउटा कपडामा पनि कति रमाइलो हुन्थ्यो, खुसी हुन्थ्यो, जे गर्दा पनि पाइन्थ्यो। अहिले आफूसँग जिम्मेवारी छ, फरक छ। अब टिका लगाउने तरिका पनि फरक शैलीमा भएको छ अहिले होइन। अब सबै प्राविधिकको कुराहरू भनौँ, हतार हतार गर्नु छ त्यो मान्छेहरूलाई सबैलाई होइन, हतार गर्नु छ, फोटो राख्न हतार छ। अब त्यो एकदम आत्मीयताको चाहिँ कम छ अहिले। पहिलाको जुन एउटा माहौल थियो, कतिबेर भेट्ने, एउटा पारिवारिक जनपर, एउटा वृद्ध भएको आमा बुवाहरूसँग बसेर एउटा जुन माहौलमा हामीले मनाउन पाउँथ्यौँ नि, त्यो चाहिँ अलिक कम छ अहिले। सबैजना विदेशिनु भएको छ, सबै विदेशमा हुनुहुन्छ, एकल परिवार दुईजना भएर मनाइरहेछौँ हामीले होइन।
यहाँले भनौँ न आफ्नो जति पनि कृतिहरू लेख्नु भएको छ, त्यो लेख्नको लागि अध्ययन गर्नु, अरूको कृतिहरू पढ्नु कतिको जरुरी लाग्छ यहाँलाई?
एकदम जरुरी छ, किनभने अध्ययन नगरिकन मैले हजुरको बारेमा लेख्नु पर्दाखेरि त मैले अध्ययन त गर्नु पर्यो नि त। त्यो धेरै अध्ययन गर्नुपर्छ, उहाँहरूको बारेमा बुझ्नु पनि पर्यो, सबै कुरा गरेर नै लेख्नुपर्छ।
अहिलेका युवा पिँढीहरूमा पठन संस्कृतिको कस्तो विकास भएको पाउनु भएको छ?
अहिले एकदम कम छ युवाहरूमा पठन चाहिँ। अहिले प्राविधिकको पहुँचले पनि होला सायद होइन, तर किताब किनेर पढ्ने प्रवृत्ति चाहिँ धेरै कम छ।
तर अब कतिपय साहित्यकारहरू त भन्नुहुन्छ पहिलाको रेसियोमा अहिले पठन संस्कृतिको चाहिँ वृद्धि भएको छ, युवाहरूमा पनि पढ्ने जोस जाँगर बढेको छ पनि भन्नुहुन्छ।
छैन जस्तो मलाई लाग्छ, किनभने अब अहिले सामाजिक सञ्जालको उसले गर्दाखेरि पनि, पहुँचले गर्दाखेरि पनि उहाँहरूले चाहिँ किताब यस्तो पढ्ने चाहिँ कसैले पनि गरे जस्तो चाहिँ मलाई लाग्दैन, कमै छ। जति छ आफ्नो ग्रुप मात्रै छ क्या, हाम्रो एउटा उमेरको लेभलको त्यो खालको प्रवृत्ति मात्रै छ। किताब बजारमा यति निस्किन्छ कि हजुरलाई के, मेरो यो किताब निस्किँदाखेरि नै 9 जनाको किताब निस्केको थियो।
त्यो 9 जनाको दिनै पछि
त्यो त दिनैपछि 15-20 जना 25 जना किताबहरू विमोचन भइरहेछ।
भइरहेको हुन्छ होइन। अनि त्यो अब मान्छेहरू बरु सामाजिक सञ्जालमा ल्याएर हाम्रो कथाहरू रेकर्ड गर्यो भने यताउति भयो भने चाहिँ उहाँहरूले चाहिँ सुन्न चाहिँ हुन्छ जस्तो मलाई लाग्छ। तर किताब पढ्ने चाहिँ एकदम माहौल घटेको छ।
अब तपाईँले पछिल्लो समय पढेको किताब चाहिँ कुन सम्झिनुहुन्छ?
मैले सीता पाण्डेको मनोविज्ञान भन्ने यौन साहित्य पढेको थिएँ मैले।
विशेष गरी उहाँले चाहिँ यौन साहित्य लेख्नुहुन्छ। नेपाली साहित्यमा यौनको कति आवश्यक हुन्छ जस्तो लाग्छ यहाँलाई?
एकदम जरुरी छ, किनभने मान्छेले अबको अहिलेको पहिलाको जे भयो भयो, अहिलेको समयमा चाहिँ अब एकादेशको कथा पढ्न छोडिसके क्या मान्छेहरूलाई स्वाद अनुसारको कथा चाहिने भइसक्यो नि त। त्यो हिसाबले पनि यौन कथाहरू आउनु पढ्नु राम्रै कुरा हो जस्तो लाग्छ मलाई चाहिँ।
यहाँले पनि साहित्यमा यौनिकता भन्ने एउटा आर्टिकल लेख्नु भएको थियो होइन? साहित्यमा यौनिकताको लागि के के कस्तो कस्तो किसिमका साहित्य लेख्नुपर्छ, यौनिकता भनेर कस्ता कस्ता किसिमलाई हामीले इङ्गित गर्न सक्छौँ?
गाह्रो क्वेसन भयो मलाई चाहिँ होइन। अब जस्तो हामीले जता पनि एउटा बलात्कार भइरहेको हुन्छ, हरेक चिजहरू भइरहेछ नि अहिले होइन। अब समसामयिक विषयमा हेर्नु भने अब साहित्यमा यौन छैन भन्नु भन्यो भने यौन बिक्री भइरहेछ, यहाँ बिक्री नै छ नि त। अब छ भने अब कुनै चिज साहित्यमा हामीले यौनको बारेमा लेख्यो भने यसलाई लाचार भन्नु होला उहाँहरूले,
यौनको बारेमा लेख्दा पनि त त्यहाँ शब्दहरूको खेल हो नि त। त्यो यौन नै लेख्दाखेरि पनि त्यो शब्दलाई शालीन शब्दहरूले पनि त्यसलाई जनाउन सकिन्छ, प्रतीकात्मक शब्दहरूले पनि जनाउन सकिन्छ, तर छाडा शब्दहरू नै लेखेर यौनिकता हुन्छ र भन्ने पनि छ नि।
त्यो चाहिँ हुँदैन, त्यो चाहिँ हुँदैन। त्यसलाई कसरी लाने भन्ने कुराहरू हुन्छ। जस्तो अब हामी डक्टर कहाँ जान्छौँ नि त, डक्टर कहाँ जाँदाखेरि चाहिँ महिला अब हामी एउटा स्त्री रोगका जानु पर्यो भने त पुरुष डक्टर पनि त हुन्छ नि त। हामी त खुलेर कुरा गर्छौँ नि त उहाँसँग पनि त, मलाई यो समस्या छ, प्रेग्नेन्सीको केस हुन्छ, हरेक हुन्छ, महिलाकै जानु जरुरी छैन नि त अहिले। उहाँहरूसँग सरसल्लाह त्यस्तै हुन्छ।
अनि यहाँले अर्को पनि लेख्नु भएको थियो, द्रौपदी कोसँग सन्तुष्ट थिइन् भन्ने एउटा लेख लेख्नु भएको थियो। द्रौपदीको त्यो चाहिँ कुरा कसरी यहाँको दिमागमा आयो?
दिमागमा मलाई आयो, तर मैले धेरै गाली पनि खाएँ यो आर्टिकल लेख्दाखेरि चाहिँ।
हजुर,
तर पढ्दै नपढिकन उहाँहरूले आलोचना गरिदिनु भयो क्या, किनभने द्रौपदी कोसँग सन्तुष्टि थिए भनेर उहाँले खालि विषय मात्रै हेर्नुभयो क्या, तर बिचको कुनै पनि नपढिकन आलोचना हेरेर अनि आलोचना कुनै पनि अब जस्तो एउटा पाँच पान अहिलेको समय जुन बलात्कार यताउति बाउले छोरी बलात्कार गरिरहेछ होइन, दाइले बलात्कार गरिरहेछ, सबैजनासँग त छ नि त।
शीर्षक मात्र हेर्नुभयो।
अब अस्तिको एउटा न्युज हेर्दाखेरि चाहिँ बाउकै पेट बोकेर हिँडेको भन्ने कुराहरू आएर त्यो लेखेको हो कि मैले चाहिँ। तर लेखिराख्दाखेरि चाहिँ अब 5जना पुरुष, एउटा महिलाले 5जना पुरुष त दन्ते कथा जस्तो हो नि, 5जना पुरुषलाई राखेर त यौन इच्छा त पुरा गर्न सक्दैन नि त मान्छेले त, त्यसलाई त मान्छेले हाम्रो ठेट भाषाभन्दा अन्य भाषा नै बोलिन्छ नि त होइन। तर मैले लेख्न खोजेको कुरा चाहिँ के थियो भन्दाखेरि तपाईँ द्रौपदी जस्तै छोरी चाहनुहुन्छ या यस्तो चाहनुहुन्छ या सुरक्षित छैन भन्न खोजेको हो त्यो कथा, त्यो आर्टिकलमा चाहिँ कि होइन। तर उहाँले चाहिँ के भन्नुभएको छ भने कुनै पनि छोरीलाई चाहिँ द्रौपदी बनाउन चाहनुहुन्छ त आमा बुवाले? अहिले त चाहँदैन नि त। आफ्नो छोरी सुरक्षित राख भन्न खोजेको हो क्या, त्यो चाहिँ सुरक्षित बनाऊ भन्न खोजेको हो के।
नेपाली साहित्यमा अहिले चाहिँ युवा पिँढीहरू कतिको आकर्षित भएको पाउनु भएको छ?
आकर्षण छ तर पढ्ने माहौल कम छ
अनि अहिले अघि पनि भन्नुभयो यहाँले, एक दिनमै अब 10-15वटा किताबहरू विमोचन भइरहेछ। अनि पहिलाको रेसियोमा लेख्नेको सङ्ख्याहरू त बढिरहेछ। नेपाली साहित्यमा नयाँ नयाँ पुस्तकहरूको भण्डार भरिरहेको छ होइन? तर गुणात्मक र सङ्ख्यात्मक रूपमा चाहिँ कसरी आएको छ जस्तो लाग्छ यहाँ?
होइन। मैले बिचमा हेरेको उषा शेषन दिदी, हिरण्य कुमारी पाठक, बेन्जु दिदीहरू जसको बुकहरू अहिले आइरहे नि, सुधा दिदीहरूको मैले यसो हेर्दाखेरि एकदम राम्रो छ।
यहाँको बाल्यकालबारे के बताइदिनुहोस् न।
बाल्यकाल साधारण तरिकाले नै बित्यो होइन, त्यस्तो सामान्य तरिकाले नै बित्यो। अब त्यस्तो दुःख सुख दुःख खासै परेको होइन मेरो बाल्यकालमा। अब मम्मी आफै पनि कमाउनुहुन्थ्यो, मेरो बुवा आफै पनि कमाउनुहुन्थ्यो, पारिवारिक राम्रो थियो।
कहाँ जन्मिनुभयो?
म मैतीदेवीमा जन्मेको हो।
काठमाडौँको परिवेशमा जन्मिनुभयो, हुर्किनुभयो होइन?
काठमाडौँको मान्छेहरू त अलिकति हाइफाई बढी नै अलिक गर्ने होइन, अनि साहित्यतर्फ कलालाई त्यति धेरै माया नगर्ने पनि हुन्छन् भनेर पनि कतिपय टिका टिप्पणीहरू भएको देखिन्छ। बाहिरबाट आउनेहरू चाहिँ अझै बढी धेरै गर्छन् भन्ने पनि काहीँ काहीँ सुनिन्छ होइन। यहाँलाई कस्तो लाग्छ?
होइन, त्यो त भन्नुहुन्छ, यो लेखेरै के हुन्छ र, यो पढेरै के हुन्छ र, तिमीसँगैकै मान्छेहरू अब देश विदेश घुमेका छन्, जाऊ त्यहाँ बसेर कमाऊ, मेरो फलानु छोरीले त गाडी किनिसक्यो, तिमीहरू चाहिँ काठमाडौँमा बसेर के नै गरिरहेछौ र भन्नेहरू पनि धेरै हुनुहुन्छ। तर उहाँहरूले सोच्नुहुन्न कि हामी यहाँ बसेर सन्तुष्टि छौँ भन्ने कुराहरू चाहिँ।
लेखेर के पाउनु भएको छ यहाँले?
मैले राम्रो सम्मान पाएको छु नि, मैले हजुरलाई चाहिँ भेट्न पाएको छु होइन, सबै सर्कलमा सबैले मलाई चिन्नुहुन्छ, एक दुईजनाले भए पनि चिन्नु भएको छ, आत्मसन्तुष्टि पनि भएको छु म।
आत्मसन्तुष्टि प्राप्त।
मैले जीवनका तिता मिठा भोगाइहरू आफूलाई कसैलाई भन्न नसकेका कुराहरू मैले किताबमा उतार्ने मौका पाएको छु, सबैले माया गरिदिनु भएको छ।
तपाईँका कथाका पात्रहरू जुन चाहिँ लेख्नु भएको छ अस्तित्वमा, ती पात्रहरूमध्ये तपाईँलाई सबैभन्दा बढी मन परेको पात्र चाहिँ कुन हो?
तेजाबमा महारानीको कथा।
अनि त्यसको बारेमा अलिकति भनिदिनुहोस्।
तेजाबमा एउटा महिलालाई चाहिँ कतिसम्म दुःख पर्छ भन्ने कुरा नि, कति एउटा पुरुषले चाहिँ कतिसम्म लालायित बनाएर छोड्छ, एउटा बुवाले चाहिँ उसलाई एउटा बाध्यतापरकले कस्तोसम्म गर्न सक्नुहुन्छ भन्ने कुराहरू तेजाब कथामा छ र कतिसम्म महिलाले सहन सक्छ भन्ने कुराहरू पनि यो तेजाबमा छ।
महिलाहरू पुरुष र लेख्नको लागि के गर्नुपर्छ जस्तो लाग्छ?
धैर्य गर्नुपर्छ जस्तो लाग्छ, सोचेर बुझेर लेख्नुपर्छ। त्यही चिज पुरुषले लेख्यो भने कुनै आलोचना आउँदैन। जस्तो त्यही अघि हजुरले भन्नुभएको छ द्रौपदी कोसँग सन्तुष्टि छन् भनेर लेखेको पुरुषले लेखेको भए कसैले पनि आलोचना गर्दैन थियो होला सायद, मैले लेखेको भएर आलोचना आयो नि। धैर्य गर्नुपर्छ, सहनशीलता बुझेर गर्न सक्नुपर्छ, धेरै बुझ्नुपर्ने हुन्छ, समाजले के भन्छ भन्ने कुराहरू पनि आउँछन्। अब घरमा अब सबैले तैँले त यस्तो चिज लेखेको थिइस्, तँलाई त यस्तो लेख्न कसले उटपुटाए भन्नेहरू पनि हुनुहुन्छ नि। त्यसैले मलाई लाग्छ धैर्य नै गर्नुपर्छ जस्तो लाग्छ, धैर्य गरेर बुझेर लेख्नुपर्छ जस्तो लाग्छ।
धैर्य मात्रै भन्दा पनि अलिकति साधना पनि चाहिएला होइन। कस्तो भनिन्छ भने महिलाहरूलाई धेरै जिम्मेवारीको कारणले गर्दा त्यति धेरै साधना गर्न, त्यति धेरै अध्ययन गर्न, त्यति धेरै गर्न नपाएको हुनाले महिलाको लेखहरू चाहिँ फितलो हुन्छ, महिलाहरू चाहिँ त्यही घर व्यवहार, त्यही दुःखका कुराहरू मात्रै लेख्छन् भन्ने आरोप पनि छ। यसमा के भन्नुहुन्छ?
म त्यो चाहिँ कुरा मान्दिनँ। त्यस्तो हो भने त त्यस्ता दिदीहरू अघिल्ला पुस्ताका दिदीहरू कति आइरहनु भएको छन्, मेन्जी दिदी, गीता दिदीहरू, सन्ध्या दिदीहरू आइराख्नु भएको छ नि, उहाँहरूको फितलो भएर त होइन नि त। महिलालाई चाहिँ कस्तो छ भन्दाखेरि मैले अघि पनि भने नि, त्यो कस्तो छ भने बाहिर निस्किएपछि आधी घन्टा ढिलो भए पनि आलोचना गर्ने त्यो तरिकाले भएको मात्रै हो कि उहाँहरूलाई चाहिँ।
त्यसो त पारिजातको कथाहरू, उपन्यास अमेरिकाको युनिभर्सिटीमा पढाइ हुन्छ होइन। विभिन्न किसिमका के अरे महिला साहित्यकारका उत्कृष्ट कृतिहरू, अनुवादहरू भइरहेका छन्, त्यो कुराहरू आफ्नो ठाउँमा छ। तर पनि अझै महिलाहरूलाई चाहिँ पुरुष सरह सशक्त भएर लेख्नको लागि, पुरुषको दाँजोमा उभिएर हामी पनि कम छैनौँ भन्नको लागि चाहिँ विशेष गरी साधना गर्नुपर्छ कि पर्दैन?
साधना त गर्नु पर्यो, साधना, धैर्य, अनुशासन त सबै ठाउँमा चाहियो नि त। त्यो सबै थोक गरे साधना नै सबैभन्दा ठुलो कुरा त यो हो। तर पुरुषको तुलनामा जुन प्रतिस्पर्धा गर्छौँ नि हामीले, तर पुरुषको तुलनामा त्यो होइन, पुरुषलाई चाहिँ अलिक पब्लिसिटी चाहिँ बढी नै हुन्छ अहिले पनि।
के गर्नु पर्ला त महिलालाई, महिलाको पब्लिसिटी बढाउनको लागि?
महिलालाई चाहिँ यस्तो भयो, अब जस्तो मैले मेरो किताब निस्क्यो, अब मेरो किताब निस्क्यो, मैले लेख्न पर्ने चिज लेखेँ, विमोचन भयो, ल मैले अब छोडिदिएँ भने जस्तो भने हामी चुप लाएर बस्छौँ। तर त्यो पुरुष त्यसरी बस्नुहुन्न नि त, उहाँ ठाउँ ठाउँसम्म पुग्न सक्नुहुन्छ क्या। महिलाको चाहिँ आफ्नो खालको जिम्मेवारी छ,
होइन, पुरुष महिलाहरू पनि पुगिरहनु भएको छ। महिलाहरू यहाँ विमोचन भएका महिलाहरू जिल्ला जिल्लामा विमोचन गर्नुभएको छ, विदेशमा विमोचन गर्नु पुगिरहनु भएको छ। त्यो त पहुँचको कुरा पनि हुन सक्ला होइन। त्यो त आफूले कतिसँग पहुँच राख्ने, आफ्नो आफ्नो कुरालाई कति ठाउँमा पुर्याउने भन्ने कुरा आफूमा पनि भर पर्ला।
त्यो भर पर्छ। तर सबैजनासँग पहुँच बलियो हुन्छ भन्ने छैन नि त होइन। सबैले एउटा सङ्गठित भएर काम गरिदिने कोही पनि नभएसम्म त गाह्रै नै हुन्छ।
ए, अनि अब तपाईँलाई लेखौँ लेखौँ बनाउने कुराहरू चाहिँ भनौँ न, कुनै कुराले एकदम मलाई म चाहिँ लेख्छु लेख्छु भन्ने कुरा चाहिँ केले गराउँछ यहाँलाई?
लेखौँ लेखौँ समाजकै पात्रले गराउँछ, किनभने म विशेष महिलाको बारेमा लेख्ने भएको भएर जस्तो म बाटोमा हिँडिरहेको छु कुनै महिलालाई मलाई त्यो देखिसक्यो सुन्दर युवती देखेँ भने पनि मलाई लेखौँ लेखौँ जस्तो लाग्यो भने मैले लेख्छु होइन। अब जस्तो कुरूप देखाएको छ भने पनि त्यो पनि लेख्छु। जस्तो कि मैले एउटा कुरूप लेखेको छु एउटा कथा अस्तित्वमा, त्यो एउटा एकदम कुरूप कामै नलाग्ने पात्र हुनुहुन्थ्यो क्या, तर त्यो कुरूपको पनि कति मैले उहाँसँग बुझ्दा भोग्दा उहाँसँग कुराकानीहरू गर्दाखेरि त्यो कुरूपमा पनि कति मानवीय
सुन्दरता पाउनुभयो।
स्वच्छन्दता छ, कति मनमा ऊ छ, त्यो आमाले कराइरहनु भएको छ त्यो कुरूप छोरी भयो भनेर होइन, त्यो तेरो छोरी बिकिन यताउति भएन, मेरो छोरी यस्तो फलानुले यस्तो भन्छन् भनेर भन्नुहुन्छ। तर त्यो कुरूप मनमा पनि कति भित्र चाहिँ एकदम सहज आत्मीयता स्वच्छन्दता हुँदो रहेछ भन्ने कुराहरू मैले लेखेको छु। मलाई खास समाजकै पात्रले छुन्छ, समाजकै पात्रले नै लेख्न मलाई एकदम झकझकाउँछ क्या।
अब चाहिँ म एकदम संक्षिप्त उत्तरको लागि यहाँ अपेक्षा गर्छु र एकदम संक्षिप्त रूपमा सोध्छु, तपाईँको विचारमा साहित्य के हो?
मेरो चाहिँ ऊर्जा थप्ने एउटा प्रेरणा हो।
अनि जीवन के हो?
जीवन एउटा माटो हो जस्तो लाग्छ, सुख सन्तुष्टि,
सुख के रहेछ? कला के रहेछ?
कसलाई जीवन बाँच्न सिकाउने एउटा आधार।
यहाँले धेरै कुराहरू त भनिसक्नु भएको छ होइन? विशेष गरी यहाँ एउटा महिला भएर महिलाको लागि कुनै पनि अब तपाईँभन्दा पछिल्लो पुस्ता जो चाहिँ महिलाहरू हुनुहुन्छ अथवा युवा पुरुषहरू पनि हुनुहुन्छ जो चाहिँ लेख्न चाहनुहुन्छ र साहित्यमा आउन चाहनुहुन्छ भने तपाईँ जस्तै युवाले जोस जाँगरका साथ कसरी आउनुपर्छ भनेर भनिदिनुहुन्छ?
नआत्तिकन धैर्य गरेर आउनुहोस् म भन्न चाहन्छु, किनभने अलिकति ढिला गर्नुभयो भने धेरै राम्रो रचना बन्न सक्छ क्या, राम्रो कृति बन्न सक्छ। नआत्तिनुहोस् भन्न चाहन्छु।
अन्तमा मैले सोध्न छुटाएको र यहाँलाई भन्न मन लागेको केही कुरा छ भने बताइदिनुहोस् न।
खासै केही पनि छैन, दिदीले जे सोध्नु पनि सबै सोधिसक्नु भएको छ मलाई।
यहाँको यो अमूल्य समय र विचारका लागि हार्दिक धन्यवाद।
धन्यवाद दिदी, म र मेरो किताबको बारेमा बोल्ने अवसर दिनुभएकोमा।
कार्यक्रम स्रष्टा र साहित्यको आजको निर्धारित समय सकिसकेको छ। अर्को हप्ता पुनः एकजना स्रष्टासँग उपस्थित हुनेछौँ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।